दर्शकबिन, अन्ततः प्रहरी समक्ष आत्मसमर्पण गरेका आङटावा शेर्पाको टाउकोमा गम्भीर चोट लागेर टाउको फुटेको छ। भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिने भन्दै नेपाली नागरिकबाट पैसा उठाएर भएको ठगी प्रकरणमा जोडिएपछि प्रहरी समक्ष आत्मसमर्पण गरेका नेपाली काङ्ग्रेसका पूर्व सांसद आङटावा शेर्पाको टाउकोमा गम्भीर चोट लाग्दै टाउको फुटेको हो। टाउकोमा चोट लागेपछि प्रहरीले मंगलबार बिहान 4 बजे शेर्पालाई ट्रामा सेन्टर लगेको थियो। ट्रामा सेन्टरमा उपचारपछि शेर्पालाई हिरासतमा राखिएको प्रहरी स्रोतले जानकारी दिएको छ। यद्यपि शेर्पाको टाउकोमा घाउ लागेका कारण टाँका लगाइएको छ। शेर्पाले सोमबार साँझ काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीमा गएर आत्मसमर्पण गरेका थिए। त्यसपछि उनलाई जिल्ला प्रहरी परिसर काठमाडौँ टेकुको हिरासतमा राखिएको थियो। प्रहरीले भने शौचालयमा लडेका कारण टाउकोमा चोट लागेको बताएको छ। उहाँ शेर्पा शौचालयमा लडेको हो। शौचालयमा लडेपछि टाउकोमा चोट लागेको कारण अस्पताल लगिएको हो, जिल्ला प्रहरी परिसर काठमाडौँका एक अधिकृतले बताएका छन्। भुटानी शरणार्थी प्रकरणमा उनको संलग्नता देखिएपछि प्रहरीले उनी विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेकाहरूसँग पूर्व गृहमन्त्री बालकृष्ण खाँड लगायतको नाम नभन्नका लागि अनुरोध गर्न प्रहरी कार्यालय पुगेका शेर्पामाथि अनुसन्धानका लागि पक्राउ पुर्जी जारी गरिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, उनलाई पक्राउ गर्नका लागि शुक्रबार नै जिल्ला अदालत काठमाडौँबाट अनुमति लिएको थियो। पक्राउ पुर्जी जारी भए लगत्तै उनी मोबाइल अफ गरेर सम्पर्कविहीन भएका थिए। यो प्रकरणमा पक्राउ परेका सानु भण्डारी र केशव दुलाललाई भेटघाट गरी बालकृष्ण खाँडको नाम नलिन उनले अनुरोध गरेको यसअघि सार्वजनिक समेत भएको थियो। दर्शक महानुभावहरू, उनी गम्भीर घाइते भएका छन् र उनको टाउकोमा गम्भीर चोट लागेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता भने नेकपा एमालेका निलम्बित सचिव टोपबहादुर रायमाझीको बयान पूरा भएको छ। भुटानी शरणार्थीको कोटामा अमेरिका पठाउने नाममा ठगी गरेको आरोपमा प्रहरीले वैशाख 31मा टोपबहादुर रायमाझीलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको हो। सोमबार म्याद थप गरेपछि प्रहरीले जिल्ला सरकारी वकिलको रोहरमा रायमाझीसँग बयान लिएको थियो। टोपबहादुर रायमाझीको बयान पूरा भएको जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख अच्युत मणि नेउपानेले जानकारी दिएका छन्। उनले भने हिरासतमा रहेका पूर्व मन्त्री बालकृष्ण खाँड बाहेक अरू आरोपीहरूको बयान सकिएको हो। शरणार्थीको नाममा ठगेको आरोपमा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व मन्त्री बालकृष्ण खाँड र पूर्व सभासद आङटावा शेर्पा सहित 14 जना यतिबेला भ्रष्टाचारीहरू थुनामा रहेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भने नेकपा एमालेका नेता डाक्टर भीमबहादुर रावलले नक्कली भुटानी शरणार्थी प्रकरणको अपराधमा संलग्नहरूलाई जोगाउन उच्च राजनीतिक तहबाट षड्यन्त्र भए इतिहासले माफी नदिने बताएका छन्। मंगलबार बिहान सामाजिक सञ्जाल ट्विटरमा लेख्दै रावलले उच्च तहबाट षड्यन्त्र भइरहेको समाचार आएको जानकारी दिएका छन्। उनले लेखेका छन्, नक्कली भुटानी शरणार्थी बनाउने अपराधमा संलग्नहरूलाई जोगाउन उच्च राजनीतिक तहबाट षड्यन्त्र भइरहेको समाचार रहेको छ। राजनीतिक वा प्रशासनिक तहको व्यक्तिले त्यसो गरेमा देश र जनताप्रति गद्दारी, शहीदहरूको रगतको अपमान, संविधान कानुन र शासन प्रणाली मिचिने अपराधित कर्म हुनेछ, इतिहासले माफी दिने छैन, भीम रावलले बताएका हुन्। शरणार्थी प्रकरणमा हालसम्म पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड लगायत 13 जना पक्राउ परेका छन्। दर्शकबिन, यता भने नक्कली शरणार्थी प्रकरणमा पार्टीका नेता पक्राउ परेपछि काङ्ग्रेसले सरकार ढाल्छ भनेर चर्चा चलेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा नेपाली काङ्ग्रेसका प्रभावशाली नेताहरूको संलग्नता देखिएकोमा अनुसन्धान जारी रहेको छ। पूर्व मन्त्री तथा नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँड 27 वैशाखमा पक्राउ परे। खाँड पक्राउ परेपछि उनकी श्रीमती तथा काङ्ग्रेस सांसद मन्जु खाँड सम्पर्कविहीन रहेकी छन्। मोबाइल बन्द गरेकी उनी अहिलेसम्म सार्वजनिक भएकी छैनन्। नेताहरूमा भागाभाग हुँदा काङ्ग्रेसले सत्ता सहकार्य कसरी अगाडि बढाउँछ भन्ने कुरा चासोपूर्वक हेरिएको छ। वर्तमान सरकार सांसदको तेस्रो दल माओवादीको नेतृत्वमा रहेको छ। कुनै कारणले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढलेमा सरकार काङ्ग्रेसको नेतृत्वमा बन्नेछ। संविधानको धारा 75 को उपधारा 3 मा संसदमा सबैभन्दा बढी सदस्यहरू भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गरिने व्यवस्था रहेको छ। माओवादी नेतृत्वमा सरकार रहेको र नक्कली भुटानी शरणार्थी प्रकरणमा काङ्ग्रेसका नेताहरू पक्राउ पर्दैमा सरकारको काम कारबाही र पार्टी असर नगरेको महिला तथा बाल विकास मन्त्री सुरेन्द्रराज आचार्यले यस्तो बनाइराखेका छन्।
दर्शक महानुभावहरू, यसैबीच उनले भने घटनामा मुछिएकाहरूलाई कारबाही हुनुपर्छ, दोषी उम्किनु हुँदैन भन्ने मान्यता कार्यकर्ता रहेको बताएका हुन्। प्रचण्ड नेतृत्वको सरकार छ, फाइल खोल्दै जाँदा काङ्ग्रेसका नेताहरूको फाइल भेटिएको छ, यसले मन्त्री तथा काङ्ग्रेसलाई असर पारेको छ भन्ने प्रश्नमा मन्त्री आचार्यले भने यस्तो केही छैन, भ्रष्टाचारको छानबिन हुनु सकारात्मक हो, भ्रष्टाचार देशको रोग हो, यसको अन्त्य हुनुपर्छ, यसलाई दायाँ बायाँ गराएर मुद्दा कमजोर पार्ने वा सरकार गिराउने भन्ने सोच कहीँ छैन, यसमा संलग्न जुनसुकै पार्टीका किन नहुन्, कारवाहीको दायरामा आउनुपर्छ उनले बताएका हुन्। दर्शक महानुभावहरू, तर नेपाली काङ्ग्रेसले अब प्रधानमन्त्री प्रचण्डको सरकारलाई ध्वस्त पार्छ तथा ढाल्छ भनेर दर्शक महानुभावहरू सबैले आकलन गरेको बुझिएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 10 दलको बैठक बोलाएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारलाई समर्थन गर्ने 10 दलका नेताहरूलाई बोलाएर छलफल गर्ने भएका छन्। बैठक प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा 2:30 बजे सिंहदरबारमा बस्ने जानकारी प्राप्त भएको छ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमका विषयमा सुझाव लिन नेताहरूलाई बोलाइएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिएका छन्। प्रधानमन्त्री ज्यूले 10 दलका नेताहरूलाई सिंहदरबारमा बोलाउनु भएको छ। उनले भने आगामी नीति तथा कार्यक्रमका विषयमा सुझाव माग्ने भनिएको छ। आचार्यले भने सबै सुझाव समेटेर नीति तथा कार्यक्रम समेट्ने तयारी गरिएको छ। प्रधानमन्त्री प्रचण्डले आगामी नीति तथा कार्यक्रम पार्टीभित्र सत्तारूढ दल र प्रतिपक्ष सहित सबैसँग सुझाव मागेर ल्याउन लागेको बताएका छन्। आजको बैठकमा नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेसका नेकपा एकीकृत समाजवादी पार्टी, समाजवादी जनता समाजवादी पार्टी, नेपाल लोकतान्त्रिक समाजवादी पार्टी, जनमत पार्टी, राष्ट्रिय जनमोर्चा, नेपाल समाजवादी पार्टी, आम जनता पार्टी र नागरिक उन्मुक्ति पार्टी सहभागी हुने जानकारी प्राप्त भएको छ। प्रधानमन्त्री प्रचण्डले अन्तत 10 दलको बैठक बोलाएसँगै यति बेला अब भ्रष्टाचारीहरूको पनि सातो उडेको छ। दर्शक महानुभावहरू, यता भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सभामुख देवराज घिमिरेबीच आज प्रधानमन्त्री निवास बालुवाटारमा भेटवार्ता भएको छ। सो भेटमा सांसद बैठक नीति तथा कार्यक्रम र बजेटबारे छलफल भएको सभामुखका प्रेस संयोजक शेखर अधिकारीले जानकारी दिएका छन्। उनका अनुसार आजबाट समितिहरूको बैठक सुरु भएपछि सांसदले लय समातेको छ। सांसदमा विचाराधीन विधेयकहरू टुङ्गो लगाउन अब सहज हुने अपेक्षा गरेको छ। सभामुखका तर्फबाट सांसद सञ्चालनका लागि सबै दलसँग सामान्य र सहकार्यको जुन प्रयास गर्नुभएको छ त्यो सराहनीय रहेको बताइएको छ। सरकारले जेठ 5 गते नीति तथा कार्यक्रम प्रस्तुत गर्ने तयारी गरेको जानकारी गराउँछु, प्रधानमन्त्री प्रचण्डले भने। जवाफमा सभामुख घिमिरेको भनाइरहेको थियो, सदन सञ्चालनका लागि सरकार र राजनीतिक दलका तर्फबाट प्राप्त सहयोगका लागि धन्यवाद दिन चाहन्छु। आजबाट समितिको बैठकहरू उत्साहपूर्ण रूपमा सुरु भएका छन्। सांसद सचिवालयले नीति तथा कार्यक्रम र बजेटको तयारी गरिसकेको छ। सदनमा उठेका विषयमा सरकारको जवाफ नपाएको माननीयहरूको गुनासो छ। प्रधानमन्त्रीले गम्भीरतापूर्वक लिनुहुन्छ भन्ने विश्वास लिएको छु भन्दै दर्शक महानुभावहरू अन्ततः प्रधानमन्त्रीसँग सभामुखले गुनासो राख्दै सदनमा मन्त्रीहरूले जवाफ नै नदिएको बताएका छन्। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुमना श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणमा सांसदमा विशेष छलफल गर्न र सरकारलाई आवश्यक निर्देशन दिन संकल्प प्रस्ताव दर्ता गराएका छन्। यो प्रकरणप्रति सदन र सरकारलाई उत्तरदायी बनाउन आवश्यक निर्देशन दिन आज मैले संकल्प प्रस्ताव दर्ता गराएको छु, उनले बताएका हुन्। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाउन गृह मन्त्रालयका उच्च पदस्थ कर्मचारी र पदाधिकारीहरूले घुस लिएको, सचिव र मन्त्रीको पद दुरुपयोग गरी मन्त्रालयमा गए भएको संवेदनशील सरकारी कागजात कार्यदलको प्रतिवेदन गैरकानुनी तवरले हेरफेर नष्ट र कृत्य गरेको, राजनीतिक दलका नेता र कर्मचारीले मानव तस्करी बेचबिखनका लागि बिचौलियासँग पैसा उठाएको र सयौं नेपाली नागरिक भुटानी शरणार्थीको रूपमा तेस्रो मुलुकमा तस्करी भइरहेको भन्ने सूचना आएकाले निष्पक्ष र प्रभावकारी अनुसन्धान हुनुपर्ने माग समेत गरिएको छ। दर्शक महानुभावहरू, शरणार्थी प्रकरणमा संलग्नहरूमाथि राष्ट्रद्रोहको मुद्दा पनि चलाउन सांसदमा संकल्प प्रस्ताव दर्ता भएको छ। दर्शकबिन, यसैबीच यता नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडसँग आज पनि बयान लिइने भएको छ। गत बिहिबार पक्राउ परेका उनी सोमबारबाट मात्रै विषय केन्द्रित भएर बयान सुरु भएको र सो बयान अझै बाँकी रहेकाले आज पनि बयान लिन लागि हो। सरकारी वकिल प्रमुख एवं सह न्यायाधिवक्ता अच्युतमणि नेउपानेका अनुसार सोमबारबाट सुरु भएको खाँडको बयान आज पनि जारी रहने बताइएको छ। मङ्गलबार पनि उहाँको बयान हुनेछ। सो प्रकरणमा मुछिए पनि बालकृष्ण खाँडले मोबाइल फर्म्याट गरेको तथा सो मोबाइलको डाटा रिकभर हुनका लागि समय लागेपछि सोमबारबाट मात्रै उनको बयान सुरु गरिएको प्रहरीले जानकारी दिएको छ। सो आरोपमा मुछिएका मुख्य आरोपित केशव दुलाल र सानु भण्डारीले सो काण्डमा गृहमन्त्रीकै हैसियतमा खाँडको पनि संलग्नता रहेको र मन्त्रालय नै लगेर 1 करोड 46 लाख रुपियाँ दिएको बयान दिएपछि बालकृष्ण खाँड सो प्रकरणमा तानिएका हुन्। साथै तत्कालीन गृह सचिव टेकनारायण पाण्डे पनि मन्त्रीको संलग्नतामा आफूले काम कारबाही अगाडि बढाएको बयान दिएपछि खाँडलाई पक्राउ गरी हिरासतमा लिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, शरणार्थी प्रकरणको मुद्दामा कमजोर पार्न प्रहरीमाथि राजनीतिक दबाव भएको जानकारी प्राप्त भएको छ। शरणार्थी प्रकरणमा अनुसन्धान पूरा गरेर राय सहितको प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाउने समय नजिकै गर्दा ठगी सम्बन्धी कसुरमा मात्र मुद्दा चलाउने गरी राय पेश गर्न प्रहरीमाथि दबाव परेको हो। नेपाली काङ्ग्रेस नेता बालकृष्ण खाँड अनुसन्धानमा तानिएर हिरासतमा छन् भने अन्य केही नेतामाथि पनि आरोप लागेको छ। विपक्षी दल एमालेका सचिव हाल निलम्बित टोपबहादुर रायमाझी पक्राउ परिसकेको अवस्थामा।